दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आज विशेष खबर छ। रवि लामिछानेमाथि अमानवीय व्यवहार गरेको आरोपको जिल्ला प्रहरी कार्यालय चितवनले खण्डन आखिर किन गर्यो त, यसबारे विशेष खबर छ। दर्शकबिन, यसैबीच इजलासमा रवि लामिछानेले गुनासो गर्दै श्रीमान माथिको आदेश भन्दै राति 10:30 बजे झक्लाक झुक्लुक गरेर मध्यरातमा पोखरा ल्याइयो भन्दै के गुनासो गरे त, यसबारे निकै विशेष खबर रहेको छ। दर्शक महानुभावहरू, चितवन प्रहरीले भने यसको खण्डन गरेको छ, यसबारे पनि निकै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शकबिन, रवि लामिछानेप्रति केपी शर्मा ओली खनिन छोडेका छैनन्, फेरि चीनबाट उपलब्धि भयो भन्दै अब भारत जान्छु भन्दै देश चलाउन सहकारी ठगे जस्तो हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले के के भने त, यसबारे पनि विशेष खबर छ। दर्शक महानुभावहरू, के नेपालमा एमसीसी र बीआरआई को द्वन्द्व चर्किन लागेको हो त? पक्ष र विपक्षीय धारहरू एक एकतर्फ हुन लागेका हुन् त, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाहले निकै कडा घोषणा गरेका छन्। अर्को साम्पाङले पनि दर्शक महानुभावहरू पुराना दलप्रति निकै आक्रोश पोखेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई व्यङ्ग्य प्रहार गर्दै देश चलाउन सहकारी ठगे जस्तो हुँदैन भन्दै प्रहार गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देश सञ्चालन जटिल कार्य भएको बताएका छन्। झापामा दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन समारोहमा बोल्दै उनले राष्ट्रिय नेतृत्वका लागि सिद्धान्त, नीति, सङ्कल्प र दृढ अठोट आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक भ्रम र हल्का फुल्का दृष्टिकोणले देश सञ्चालन असम्भव रहेको तर्क राख्दै भने देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ, केही समय भरममा नपरोस् उनले भने। यसमा भरम नपरोस्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेतर्फ सङ्केत गर्दै प्रधानमन्त्री ओलीले देशको जिम्मेवारी सहकारी ठगी वा लापरवाह अभिव्यक्तिले पूरा गर्न नसक्ने धारणा अभिव्यक्ति दिएका छन्। यसैबीच सहकारी ठगे जस्तो हुँदैन देश चलाउन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन उनले भने। उनले आफूहरूले बलिदान गरेर ल्याएको लोकतान्त्रिक व्यवस्था मास्न नदिने उद्घोष गर्दै यस्तै उनले फरक प्रसङ्गमा आफ्नो चीन भ्रमण देशका लागि उपलब्धि भएको बताएका छन्। यसका साथै आगामी भ्रमण भारत हुने पनि उनले सङ्केत गरेका छन्। दमकको भ्यू टावरले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वका ठूला मुलुकमा पनि आर्थिक स्रोत र पहिचानको लागि यस्ता अग्ला भवन बनेको उदाहरण प्रस्तुत गर्दै कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। दर्शकबिन, यसैबीच इजलासमा रवि लामिछानेले गुनासो पोख्दै श्रीमान माथिको आदेश भन्दै राति 10:30 बजे झक्ल्याक झुक्लुक गरेर मध्यरातमा पोखरा ल्याइएको बताएका छन्। सहकारी ठगीको आरोपमा 51 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने आफूलाई सन्चो नहुँदा समेत चितवन प्रहरीले रात बिरात चितवनबाट कास्की लगिएको भन्दै गुनासो गरेका छन्। आइतबार जिल्ला अदालत कास्कीमा म्याद थपका लागि लगिएका रवि लामिछानेले इजलास समक्ष प्रहरीले आफूलाई दुःख दिएको गुनासो गरेका हुन्। गत शुक्रबार राति रवि लामिछानेलाई चितवनबाट पोखरा लगिएको थियो। सो क्रममा चितवनका प्रहरीले अभद्र व्यवहार गरेको, सुतिरहेको मान्छेलाई मध्यरातमा उठाएर मानव अधिकारको हनन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले विरोध गरिरहेका छन्। आइतबार लामिछाने पनि न्यायाधीश समक्ष सोही कुरा दोहोऱ्याएका हुन्। जिल्ला अदालतका न्यायाधीश हिमाल बेलबासुको इजलासमा म्याद थपी सम्बन्धीको बहसको अन्तरिममा बोलिरहेका रवि लामिछानेले माथिको आदेश भन्दै आफूलाई राति 10:30 बजे झक्ल्याक झुक्लुक पारेर मध्यरातमा पोखरा ल्याइएको गुनासो समेत रवि लामिछानेले गरेका छन्। रवि लामिछानेले इजलासमा भनेका थिए, श्रीमान मलाई चितवनमा प्रहरीले अमानवीय व्यवहार गर्यो, मेरो टाउको दुखेको थियो, चक्कर लागेको थियो, मलाई अस्पताल लगिदिनुहोस् भन्दा पनि सुनवाई भएन। मलाई राति 10:30 बजे माथिको आदेश भनेर झक्ल्याक झुक्लुक गरेर मध्यरातको पोखरा ल्याइएको हो उनले बताएका छन्। यसैबीच इजलासमा रवि लामिछानेका पदबाट वरिष्ठ अधिवक्ताहरू सुनिल पन्त, हरिप्रसाद सुवेदी, नारायण कणेल, नारायण प्रसाद घिमिरे, अधिवक्ता लेखनाथ सापकोटा लगायतले। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली सार्वजनिक स्थानहरूमा जानै नहुने गरी विरोध प्रदर्शन हुन लागेका छन्। यसैबीच झापामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कालो झण्डा देखाउने 7 जना पक्राउ परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाएको आरोपमा 7 जना आज पक्राउ परेका हुन्। आइतबार र झापा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले दमकमा कालो झण्डा देखाएको हो। ओली भ्यू टावर लगायत विभिन्न उद्घाटनहरूका लागि झापा पुगेका थिए। त्यस क्रममा प्रहरीले केदार धिमाल, मित्र मातृका धिमाल लगायतका 7 जनालाई नियन्त्रणमा लिएको हो। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थनमा पनि दर्शक महानुभावहरू झापामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आन्दोलन भएको थियो र कालो झण्डा देखाइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जना कार्यकर्ता तथा नेताहरू पनि पक्राउ परेको खबर बाहिरिएको छ। दर्शक, झापामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउन खोज्ने राष्ट्रिय स्वतन्त्र पार्टीका एक कार्यकर्ता तथा नेता पनि पक्राउ परेको बताइएको छ। दमकको टावर र अन्य कार्यक्रममा सहभागी हुन झापा पुगेका केपी शर्मा ओलीलाई कालो झण्डा देखाउन लागेको शम्भु ढकाललाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच तथा अन्तर्राष्ट्रिय क्षेत्रमा तनावप्रति पुष्पकमल दाहाल प्रचण्डले नेपालको गहिरो चासो भएको बताएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। प्रचण्डको निवास कुमलटारमा आइतबार उनीहरूबीच भेटवार्ता भएको हो। अध्यक्ष प्रचण्डले अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमण फलदायी हुने विश्वास व्यक्त गरेका छन्। उनले नेपाल र अमेरिकाबीच लामो समयदेखि सम्बन्ध रहेको उल्लेख गर्दै यस्ता भ्रमण र भेटवार्ताले आपसी सम्बन्धलाई थप बलियो बनाउने उनको विश्वास रहेको छ। नेपालको आर्थिक विकासका निमित्त अमेरिकाले गरिरहेको सहयोगका निमित्त उनले धन्यवाद ज्ञापन गरे। उनले सबैको सहयोग र सद्भावबाट अगाडि बढ्ने समेत बताएका छन्। नेपाल आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्न खोजिरहेको उनले उल्लेख गर्दै यसमा अमेरिका लगायत अन्तर्राष्ट्रिय समुदायको सहयोग र सद्भाव महत्त्वपूर्ण हुने प्रचण्डले बताएका थिए। यसैबीच हामीले कृषिलाई आधार मानेर ऊर्जा र पर्यटन विकासलाई जोड दिने नीति लिएका छौँ। उनले भने सबै क्षेत्रमा सूचना प्राविधिलाई लिडिङ रोलमा राखेर मात्रै नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। यसका लागि अन्तर्राष्ट्रिय समुदायबाट हुने सहयोग र लगानी महत्त्वपूर्ण भएको प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले नेपालको शान्ति प्रक्रिया पनि राष्ट्रिय सहमतिका साथ टुङ्गो लाग्ने बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता कुलमान घिसिङ हटाउने अन्तिम प्रयासमा प्रधानमन्त्री केपी शर्मा ओली लागेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाल विद्युत प्राधिकरण NEA का प्रबन्धक निर्देशक कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने अन्तिम तयारीमा लागेका छन्। चीन भ्रमणबाट बिहिबार मङ्सिर 20 गते स्वदेश फर्किए लगतै केपी शर्मा ओलीले कुलमान घिसिङलाई हर हालतमा हटाउने गरी अन्तिम योजना बनाइरहेको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। यसैका लागि केपी शर्मा ओलीले ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री रहेका नेपाली काङ्ग्रेसका सांसद दीपक खड्कालाई आफू चीनमै रहेका बेला 19 मङ्सिरमा प्राधिकरणमा कार्यकक्ष बनाएर छिर्न अराएका थिए। केपी शर्मा ओलीकै निर्देशन बमोजिम मन्त्री दीपक खड्काले कुलमान नभएको मौका छोपी कार्यकक्ष बनाएर विद्युत प्राधिकरण छिरेका थिए। नेकपा एमाले सांसद ऋषिकेश पोखरेल सभापति रहेको सांसदको सार्वजनिक लेखा समितिबाट पूर्व निर्धारित कारवाही गर्न नसकेपछि उनी मन्त्री खड्काले प्राधिकरणका प्रबन्धक निर्देशक कुलमानसँग असोज 23 गते 15 बुँदे र कार्तिक 13 गते 7 बुँदे स्पष्टीकरण माग गरेका थिए। दर्शक पनि यता भने मानव अधिकारीको टोलीसँग रवि लामिछानेले गुनासो गर्दै अपहरण शैलीमा आफूलाई पोखरा पुर्याइएको बताएका छन्। अनुसन्धानका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई प्रहरीले विभिन्न शारीरिक तथा मानसिक यातना दिएको भन्दै उजुरी परेपछि मानव अधिकार आयोगको टोलीले रवि लामिछानेसँग भेट गरेको छ। आयोगको पोखरा स्थित गण्डकी प्रदेश कार्यालयबाट प्रमुख नितु गर्तौला र मानव अधिकार र अङ्गीकृत टङ्क खनाल सहितको टोलीले कास्की प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई शुक्रबार भेट गरेको हो। भेटका क्रममा रवि लामिछानेले आफूलाई अपहरणको शैलीमा चितवनबाट पोखरा ल्याइएको पनि गुनासो गरेका छन्।
दर्शकबिन, यसैबीच यता कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय सर्वोच्च अदालतबाट सदर भएको छ। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाउने सरकारी वकिल कार्यालयको निर्णय सदर गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। दर्शक महानुभावहरू, अन्तत मानव तस्करीको आरोपबाट लीलावल्लभ अधिकारीले उन्मुक्ति पाएका छन्। मुद्दा नचल्ने सरकारी वकिलको निर्णय पनि सदर भएको हो। दर्शक महानुभावहरू, कोशी प्रदेशका पूर्व मन्त्री तथा नेकपा एमालेका नेता लीलावल्लभ अधिकारीमाथि मुद्दा नचलाउने सरकारी वकिलको कार्यालयको निर्णयलाई सदर गरिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट निवेदन अस्वीकार गर्ने रजिस्टरको निर्णयलाई निरन्तरता दिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको रिट निवेदन यसअघि सर्वोच्च अदालतका रजिस्टर भद्रकाली पोखरेलले रिट दर्ता गर्न स्वीकार गर्दै धरपेट गरेका थिए। मानव तस्करी गर्ने एक समूहसँग मन्त्री अधिकारी पनि जापान पुगेका थिए। उनी जापानी अध्यागमनबाटै फर्किएपछि प्रहरीले मानव तस्करीमा संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। अनुसन्धानका लागि मन्त्री अधिकारीलाई पनि हिरासतमा लिएको थियो, तर जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गर्दा मन्त्रीलाई विभिन्न 9 आधार देखाउँदै मुद्दा नचल्ने निर्णय गरेको थियो। उक्त निर्णय बदर हुनुपर्ने र पुनः अभियोग पत्र दायर गर्नु भनी आदेश माग गरेर त्रिपाठी सर्वोच्च अदालत पुगेका थिए। दर्शकबिन, यसैबीच यता रवि लामिछानेमाथि अमानवीय व्यवहार भइरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको मानव अधिकार आयोगलाई उजुरी गरेको छ।